प्रमाण छ त, प्रमाण छ भन्नेले संसदमा आएर देखाउनु नि त प्रमाण। अनि अर्को कुरो के छ, त्यहाँ छली पनि भएको छ होला त। यहाँ मेन कुरो तपाईँको कालापानी, लिम्पियाधुरा, लिपुलेख, सुस्ता हाम्रै छ, हाम्रै हो भनेर त तपाईँको पहिलादेखि नै गेट नक्सा नै तपाईँको ओलीकै पालामा आएको हो नि त। मेन कुरो त नेपालले भारतको भूभाग मिचेको छ भन्ने चाहिँ कुरो यहाँ बाजा बाजेको हो नि त।
हजुर।
यो कुरो चाहिँ बोल्नु नहुने, यो चाहिँ संसदको रेकर्डबाट हटाइयोस् भन्ने माग हो नि त सबै देशभक्ति राष्ट्रभक्ति जनताको।
होइन, उहाँको भनाइ यस्तो होला, अब त्यो जुन हिसाबले भारतले मिचेको अब लिपुले कालापानी लगायतका प्रमाण हामीसँग छ, त्यो हामी बेलायतबाट लिएर हाम्रो दिनुहोस्, यदि तपाईँहरूको नि मिचेको छ भने तपाईँहरू प्रमाण ल्याउनुहोस्, लानुहोस् भन्ने पनि त होला नि त।
त्यो होइन, सरासर अब प्रमाण छ भनेपछि अब के छ के अब त्यो देखाउनै पर्यो, ल्याउनै पर्यो, हामी ल्याउँछौँ भन्ने हो भने। अनि अर्को कुरो तपाईँको त्यो नेपालले भारतको भूमि मिचेको छ, धेरै ठाउँमा भूमि खाएको छ भन्ने शब्द चाहिँ तपाईँको राष्ट्रघाती छ कि तपाईँको राजसभाका खिल निकाल्ने भन्ने वर्ष यो भन्दै गर्दा उनीहरूको खिला निकाल्ने, हामी जनताको मनमा चाहिँ किला गाड्ने भने हामीलाई किला गाडेर राखियो कि हामीलाई न्यायको तलै पार्यो, हामीले नखाएको विष खान पर्यो। यी कुराहरू बोले त मजाले बोल्न सके त तपाईँको प्रधानमन्त्रीले महाधिवेशनमा कति लुकाउनु, छल सापटमा कति ताली बजाउने, के दिक्कै लाग्दैन।
भनेपछि उहाँले बोल्नु भएको प्रमाण छ कि छैन भन्ने कुरोमा तपाईँलाई शङ्का छ उसो भए।
बैठकमा आपत्ति गरेपछि बैठकमा आएर सुनाउनु न भने, तपाईँको बैठकमा आएर सुनाउन पर्यो कि बैठकमा, संसद बैठकमा चाहिँ आएर भने संसद बैठकमा चाहिँ रेकर्ड प्रमाण बस्छ, हेर्नुहोस् प्रमाण हुन्छ। प्रमाणमा चाहिँ भारतले अपराध गर्यो भनेर बोलेर त्यसलाई ताली पड्काउन लाउने 182 जनालाई। अनि उता त्यो अधिवेशनमा गएर त त्यो राजसभा समर्थकै मात्र गएको हुन्छन् त्यो अधिवेशनमा। घन्टी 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 दिमागैभरि घन्टी घन्टी मात्र भएकोले त जे जे भने पनि ताली बजाइहाल्छन्, छाँटकाट गर्न जान्दैनन् उनीहरूले, किनभने दिमागभरि त्यो घन्टी मात्र छ, अरू सोचै हुँदैन उनीहरूको मन दिमाग। संसद बैठकमा आएर बोल्न पर्यो नि त। ल हामी त्यो जे बोले अहिले तपाईँले भनेकै प्रमाण छ, कालापानी लिम्पियाधुरा लिपुलेको प्रमाण छ भन्दै गर्दा त्यो प्रमाण ल छ हामीसँग, हामी देखाउँछौँ, हाम्रो नेपालको जग्गा हो, हामी ल्याउँछौँ भनेर यति चाहिँ बोले भए हुन्थ्यो नि त, के जान्थ्यो त भने।
हजुर, हो।
यति बोल भनेर प्रतिपक्षका दलका नेताहरू सबैले भने हो, यति बोल्न सक्ने दम छ संसदमा आएर? लुक्दा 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 गएर अधिवेशनमा गएर त्यति बोल्न भ्याएछन्।
हो।
ल त्यहाँ त समर्थक छन् नि त राजसभाको, घन्टीको समर्थक छन्, विपक्षी समर्थक भएको ठाउँमा गएर त्यसरी बोल्न सक्छन् त्यति मात्र।
एकदम। ए भनेपछि विपक्षीसँग डराएर त्यो बोल्न सकेका छैनन् उसो भए।
आएर बोल्नु पर्दैन, उनी बोल्न नसकेर तपाईँको पहिला गल्ती बोलिहाले, मिस्टेक भइहाल्यो। तपाईँको के हो भने
होइन, अहिले पनि उहाँ पछुताउने पक्षमा मैले गलत बोले भन्ने पक्ष छैन नि त, कहाँ छ त?
यस्तो हो नि त, तपाईँको के हो भने अहिले भनेको पुलिसको गोली लट्ठी, लाखौँ पुलिसको, लाखौँ आर्मीको, लाखौँ सशस्त्रको यो बारुदहरूको घेराउको बिचमा उनी छन् नि त। त्यो हुन्जेलसम्म उनी आत्तिँदैनन्, नआत्तेका हुन्, मलाई बचाइहाल्छन् नि यत्रोजनाले भन्ने तरिकाले उहाँले त्यो जनताको मनमा किला गडेको छ भन्दा पनि चुप लागेर बसेका हुन्। तपाईँको हामी त गल्ती स्वीकार गर्न सक्छौँ हजुर, मैले केही गल्ती गरेँ भने माफ पाऊँ हजुर, मैले गल्ती गरेँ अब गर्दिनँ भनेर भन्छु नि। सरकारलाई छुट छैन कि गल्ती बोल्ने कुरो, त्यो चाहिँ एकदम महा डेन्जर अभिव्यक्ति हो। यसो मैले सोचेको 17 गते बोलेको, आज तपाईँको 17 गते हुन लागिसक्यो, 5-6 गते हुन लाग्यो होइन, तपाईँको लगभग
हो, 7 गते आज 20 दिन भयो।
20 दिनसम्म मैले त्यही कुरा सम्झिरहेको छु। हामीलाई निन्द्रा लागेको छैन, निन्द्रा लागेको छैन भनेपछि कस्तो कुरा होला त त्यो भन्नुहोस् त।
अब
एकातिर सीके राउतले मधेस टुक्राउने कुराहरू पहिलादेखि नै गर्नु, उता रवि लामिछानेलाई सम्मान गर्नु भारतले, यता बालेन शाहले त्यो अभिव्यक्ति दिनु, 182 जना सांसदले ट्याप ट्याप त्यो टेबल ठटाउनु, जनताले भोट हाल्नु, अनि त्यो बोली के हुन्छ भन्नु त?
ताली पड्काउनु।
प्रमाण बन्छ। हामी नेपाली जनता सबैले सांसदले ट्याग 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 त्यो तपाईँको टेबल ठटाए, जनताले भोट हालेको, अब हामीले खाएकै हो भारतको भन्ने प्रमाण बनिएछ अहिलेसम्म यो। ल यो प्रमाणलाई मेटाउनु पर्छ भन्ने कुरा हो।
होइन, आज महाधिवेशनमा
यहाँ त प्रमाण छ, लिम्पियाधुरा कालोपानी लिपुलेखको हामी ल्याउँछौँ भन्ने वर्ड बोलेर मात्र सुख पाइँदैन है प्रधानमन्त्रीज्यू, ल पाउँदै पाउँदैन, त्यतिले पुग्दैन। त्यहाँ त के हो भने घन्टीले थिचेर बेहोस भएर अचेत भएका मान्छेहरूले ताली पिटिरहेका हुन्। क्लियर हिसाबमा चाहिँ संसद बैठकको रोष्टममा जहाँ भने त्यहीँ उभिएर यी कुराहरू भन्न पर्यो। अब नत्र भने मलाई यहाँ यति थोक भन्न चाहिँ मन थियो होइन, अब मैले धेरै चाहिँ भन्न चाहन्न, किनभने तपाईँको अख्तियारको कसलाई त तपाईँको 5-5 घन्टा थुने अरे, थुने अरे।
एकदम हो। आज त्यो विषयमा पनि बोल्नु भएको छ उहाँले।
अख्तियार प्रमुखलाई त थुने भनेपछि म एउटा, मलाई च्यापै थुनिदिइहाल्छ नि फेरि,
तपाईँ डराउनु भएको अवस्था होस् भए त्यो।
होइन? नत्र मलाई कति भन्न मन थियो, कति भन्न मन थियो, मैले यहाँ बाँधेर बसेको, समय आएपछि दिन आएपछि हामी ठोक्छौँ भन्छौँ।
ए भनेपछि तपाईँ अलिकति डराउनु भएको छ, पूर्ण रूपमा तपाईँले प्रश्न भन्न सक्नु भएको छैन।
तपाईँको के छ भने ठुलालाई चैन सानालाई ऐन छ नेपालमा। हेर्नुहोस्, सत्ता पक्षकोले जे भने नि जे गरे नि हुँदो रहेछ। अब 17 जनालाई समात मानवाधिकारले सूक्ष्म तरिकाले अनुसन्धान गर भनेकै हो होइन। अनि अर्को कुरो तपाईँको कति काण्डहरू निक्लिएकै हो, एकचोटि तपाईँको राजीनामा भइसकेको फेरि गृहमन्त्री भएकै हो। अब तपाईँको सांसद छानबिन समिति बनाऊ भन्दा बना छैन, केही गरे छैन। अन्तरु मन्तरु फु मन्तरु चोखिने तरिका, उनीहरूको छानबिन तरिका समातेर तपाईँको ओली लेखकलाई चाहिँ हाले 13-13 दिन होइन हिरासतमा, उनीहरूलाई नहुँदो रहेछ। अब हामीले सानो यति मिस्टेक कुराहरू बिगाऱ्यो भने हामीलाई तालपरे 24 दिन थुनेर अनुसन्धान गर्छ भनेपछि अनि अलिअलि अब तपाईँको के हो भने पहिला के अरे अलिअलि त डराउनै पर्दो रहेछ के, डराउनै पर्दो रहेछ।
अब अख्तियार प्रमुखको लागि उहाँले आज अभिव्यक्ति दिनुभएको छ।
अब हामीलाई त तपाईँको अख्तियार प्रमुखलाई त थुन्यो भने अनि
उहाँले प्रष्ट रूपमा के भन्नुभएको छ भन्दाखेरि 5 घन्टा होइन, आवश्यक पर्यो भने हामी 5 वर्षसम्म हामी छलफल गर्छौँ, उहाँलाई चाहिँ अब वार्ता गर्छौँ भन्ने खालको कुराकानी गर्नुभयो नि।
होइन, यो थुन्नु ओर्नु मैले भने नि त भने तपाईँको सत्ता भनेको शक्ति भनेको तपाईँको आर्मी पुलिस सशस्त्रका राइफल गोली बारुदै हो। उनीहरूको बिचा भएपछि अब उनीहरूले भनेको अनुसार यो चल्ने सिस्टम चल्ने भएपछि उनीहरूले जे पनि गर्ने भए, तर त्यो नगरून्, निरङ्कुश भयो भनेर त जनताले आवाज उठाइरहेका छन् नि त। लोकतन्त्रको मर्यादा अनुसार भएन होइन, कानुन अनुसार चलेन। यहाँ त व्यक्तिको पार्टीको अनुसार कानुन चल्ने जस्तो देखियो नि त, अलिक खतरा भयो के, अलिक मजा आएन। तपाईँको रास्वपाको एउटा माननीयले गोडा भाँचिदेऊ भन्नु अभिव्यक्ति गलत हो नि त। त्यही गोडा भाँचिदेऊ भने भरमा ठेकेदारले, तपाईँको ठेकेदार निर्माण व्यवसायीले यसो भन्यो भनेर तपाईँको उजुरी दियो अथवा मुद्दा हाल्यो भने, उजुरी दियो भने पनि तपाईँको च्याप्पै प्रहरीले समातेर पक्राउ गर्नुपर्छ,
हो, के को समाउनुहुन्छ? उहाँले झन् चर्केर अभिव्यक्ति दिनुभएको छ, हामी ठेकदारलाई थुन्न सक्छौँ, राख्न सक्छौँ, कुट्न सक्छौँ भन्ने हिसाबले थप्दै जानुभएको
समाउनु पर्छ। यहाँ कसैले तपाईँको कसैले कसैलाई छुन नपाउने, त भनेर औँलो उठाउन नपाउने, गाली गलौज गर्न नपाउने, यताउति भन्न नपाउने सिस्टम कानुनमा छ। तर तपाईँको के हो भने यो अपराध लुकाउन आफू चाहिँ राम्रो बन्ने, अरूलाई चाहिँ नराम्रो बन्ने परम्परा हुँदै गइरहेको छ। जो
छ। अब तपाईँको पार्टी,
जस्तो म शासक भएँ, मैले अपराध गरेको छु भने म चाहिँ जोगिने, अरूलाई अपराधी बनाइरहने मात्र खेल हुन्छ कि। निष्पक्ष हुनपर्छ, निष्पक्ष भएको देखिँदैन। अलिकति तपाईँको रमाइलो तरिकाले सरकारले तपाईँको शान्ति दिँदै, शान्ति बनाउँदै, विकास गाउँदेखि सहर जताततै फैलाउने तरिकाले जान सक्नु पर्थ्यो। तर के देख्यो भने ठ्याक्कै उल्टो के, जे जनताको इच्छा विपरीत छ त्यो चाहिँ कार्य भइरहेको देखिएको छ। अब यता भनेको त्यो कमेन्टमा राम्रो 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 यो कार्यक्रममा ताली बजाउने ओर्ने भने त अब त्यो अनावश्यक हो, त्यो फोकटका तालीहरू हुन्।
तपाईँको अध्यक्षले पनि बधाई दिनुभयो नि,
बधाई
शुभकामना दिनुभयो नि।
शुभकामना दिँदा के फरक भएर शुभकामना दिन नहुने होइन, तर हामी दिँदैनौँ। अझ अध्यक्षले दिँदा पनि हामी कार्यकर्ता भनौँ अथवा हामी श्रमदाता, हामी श्रम सेनाले चाहिँ दिँदैनौँ।
तपाईँले नदिए के फरक पर्छ र? तपाईँको अध्यक्षले दिइसक्नुभयो,
अझ पनि हामी त खुसी छैनौँ।
किन दिनुहुन्न तपाईँले?
केलाई दिनु त भने तपाईँको
हुन त तपाईँले दिए पनि नदिए पनि फरक त पर्दैन। अब तपाईँको चाहिँ सम्पन्न जसरी हुन्छ भइहाल्छ होला।
ल फरक पर्दैन रे, फरक पर्दैन। 5 वर्ष ताल पऱ्यो, ल 5 वर्ष अथवा तपाईँको ननिष्ठ 5-6 महिना 1 वर्ष मैले मेरो विचार राख्दै जाने हो भने तपाईँको राजसभामा भएको दसौँ बिसौँ लाख पचासौँ लाख जनतालाई म यता श्रम संस्कृति पार्टीमा आबद्ध गराइदिन्छु। फरक पर्छ पर्दैन? अब त्यति सोच्नुहोस्। हाम्रो बाणी भनेको देवबाणी हो, जे बोल्यो सत्य बोल्छौँ हामी, सबैलाई फाइदा हुने कुरा बोल्छौँ। कसै कोही अन्धकारमा लुकिरहेछ, गुम्सिरहेछ, अन्धकारमा ताली बजाइरहेछ भने उनीहरूलाई उज्यालोतर्फ ल्याउँछौँ हामी त। हामी त मास्टर हौँ नि त, हामी त गुरु हौँ, गुरु के अरे शिक्षा दिने, चेतना फैलाउने मान्छे हौँ हामी। तपाईँको राजसभामा भएको दसौँ लाख जनतालाई हामी राम्रो मान्छे, बिसौँ लाख सबै राम्रो बन्न खोज्ने सबैलाई हामी सही के गलत के, को दोषी को निर्दोषी, देश जनताको भविष्य कसरी बन्छ, कसरी बनाउने हो, के के हुनुपर्छ, देशको नीति नियम सबै कुरो हामी त सिकाउन सक्छौँ नि।
तपाईँहरू अरूलाई सिकाउनुहुन्छ, नियम चाहिँ पालना गर्नुहुन्न, होइन?
होइन, हामीले सिकाएको कुरोले तपाईँको कसैको भविष्य बन्छ, नेपालको भविष्य बन्छ, जनताको हित हुन्छ भने नसिकाउने त।
अब सर्वज्ञानी श्रम पिता भन्नुभयो हर्क तामाङ,
तपाईँको एउटा कुरो ख्याल गर्नुहोस्, यो पृथ्वीमा भएको तपाईँबाट अरूलाई फाइदा हुन्छ, तपाईँले अरूबाट फाइदा लिइरहेको हुन्छ, मबाट अरूलाई फाइदा हुन्छ, मलाई अरूबाट फाइदा भइरहेको हुन्छ, सबै अपरिहार्य छ कि। तपाईँको इको सिस्टम भन्ने कुरा छ।
हर्कजीले लाइसेन्स रिन्यू गर्नु पर्दैन?
रिनु उहाँको विचार चाहिँ के थियो भने तपाईँको रिनु भनेको एकचोटि भइसकेपछि भइहाल्यो भन्ने कुरा गर्दै थियो। अब एसएलसीको सर्टिफिकेट तपाईँले पास गरिसकेपछि फेरि 5 वर्षपछि रिन्यू गर्नुपर्छ र?
पर्दैन।
एकचोटि पास भएपछि त पास भएकै हो नि त। हर्कको विचार अलि बौद्धिक हुन्छ कि अलि माथिल्लो लेभलको हुन्छ। यो दिमाग तपाईँको पुरै खुल्नुपर्छ बुझ्नलाई। तपाईँको कस्तो भने कतिपय मान्छे कोही क्यारम बोर्ड खेल्ने,
सवारीको नियम र विद्यार्थीको क्यारी सर्टिफिकेट त फरक कुरा पार्ट हो नि त। कानुन भन्दा नै यो त तपाईँको आग कसरी कानुन भयो? अब कानुन भन्दा बाहिरको कुरो भएन यो।
होइन यो राष्ट्रले तपाईँको मौका हाने हो। रिनुको नाममा तपाईँको पैसा जान्छ नि त, कर राज्यले जनताबाट कर उठाएको हो। तपाईँको उहाँले भनेको करै नउठाउनु पर्ने कुरा राखिदिनु भयो।
उसो भए
हर्क साम्पाङले तपाईँको शासन गर्यो भने कस्तो होला सोच्नुहोस् त।
सदनबाट पास होला त, सदनबाट पास होला त यस्तै खालको नियम।
भए त राम्रो होइन र? एकचोटि पास गरेपछि त फेरि किन गर्नु पर्यो र? फेरि किन त्यो रिन्यू गर्नु पर्यो र? किन गर्नु पर्यो?
ए भनेपछि तपाईँको पक्ष श्रम संस्कृति पार्टी हो भने यस्ता कुराहरू सुधार हुँदै जान्छ भए
धेरै कुरा सुधार हुन्छ, धेरै, लाइसेन्स मात्र होइन, तपाईँको जनताको हरेक समस्या समाधान, नेपालमा हुने हरेक किसिमको अपराध मुक्त राष्ट्र नेपाल। सिद्धेन अब शान्ति, अपराधै नष्ट के एउटा पनि यो चोरी डकैती हत्या हिंसा लुटपाट भ्रष्टाचार, तपाईँको यो जघन्य अपराध, मान्छे मार्ने ओर्ने, यो चेलीबेटी बेचबिखन, अपहरण, झैझगडा, हत्या हिंसा, यो सब बन्द। 100मा 99% बन्द। 1% भनेको
भइहाल्छ।
1% भन्यो केही गरी भइहाल्यो भने के गर्ने त? ठुला ठुला अपराध गर्यो भने तिनीहरूलाई फाँसीकै सजाय दिने बनाउने हो कि होइन? तपाईँको जेलमा पनि तपाईँको अब अहिले भइरहेको भन्दा अझ बढी तपाईँको कारबाही सजाय दिने हो कि, ती कुराहरू हामी विचार गर्छौँ। त्यसरी जान्छ, चल्छ संसार नेपाल। बुझ्नुभयो? के बुझ्नुभयो होला भन्नु त?
ठिक छ, तपाईँहरूको आफ्नो सिद्धान्त हो, सबैले मान्नुपर्छ भन्ने भएन।
अपराध नष्ट गर्ने हो भन्दाखेरि मान्ने कि नमान्ने? चोरी डकैती हत्या हिंसा लुटपाट भ्रष्टाचार, तपाईँको जघन्य अपराध, मान्छे मार्ने ओर्ने, चेलीबेटी बेचबिखन, मानव बेचबिखन सबै नष्ट पार्ने के?
अनि यो तपाईँको मुखले भने जस्तो सजिलो कहाँ छ त नि? अब व्यवहारिक हिसाब
हामीसँग औषधि छ, खुबी छ, तरिका छ।
के छ भनिदिनुहोस् न, अहिलेको सरकारले पनि गर्छ होला नि त त्यो कुरा त। उसो भए तपाईँ सिकाइदिनुहोस् न, यो सरकारले पनि त गर्छ होला नि त।
धेरैचोटि सिकाइसकेको छ नि। अब तपाईँको आँखा पट्टी बाँधेर काना तेल हालेर बसेर त अनि उनीहरूले कसरी सुन्ने सिक्ने? नत्र यो मैले बोलेका उनीहरूका घरका टिभीमा नि जान्छ, मोबाइलमा नि जान्छ, तपाईँको उनीहरूले पनि हेरिरहेका छन्, बुझिरहेका छन् नि।
अहिले रास्वपाको महाधिवेशनमा नि अब धेरै किसिमको आर्थिक चलखेल पनि भएको देखिन्छ। अब त्यहाँ चाहिँ चिठी नै काटेर धेरै पैसाहरू व्यापारीबाट उठाएको भन्ने कुरा पनि देखियो। र रवि लामिछाने दिल्ली भ्रमण पछाडि नेपाल आइसकेपछि धेरै व्यापारीसँग हात मिलाएको दृश्यहरू पनि देख्यौँ हामीले। के छ भनेपछि अब यतापट्टि संस्कृति पार्टीलाई क्युआर आतङ्क भन्दै गर्दा नि रास्वपा पार्टीमा पनि अनुदान, चन्दा, सहयोग यो पाटोहरू अलिकति हाबी हुँदै गएको अवस्था हो।
अब यस्तो हो, तपाईँको माओवादी काल जनता थुरुर हुन्थे, उनीहरूको शक्ति थियो है, अरू अरू बेला थियो। सत्ता र शासन जसको हातमा छ तिनीहरूलाई पावरफुल मान्दो रहेछ यो देश नेपालमा चाहिँ, बुझ्नुभयो कुरो? त्यसपछि तपाईँको यो व्यापारीसँग हात मिलाए पनि सबैजना शक्तिको नजिक जान खोज्दो रहेछन्, कोही आफै पनि तर्सिँदो रहेछन्, यस्तो खेल हुँदो रहेछ। कुरो बुझ्नुभयो?
यो मामिलामा त संस्कृति पार्टी नि कम त छैन नि, होइन?
छोटो छोटो मिठो मैले भन्न खोजेको सबै के हुँदो रहेछ, बहुमतको सरकार छ।
तपाईँहरू पनि कम छैन नि, होइन?
मलाई के भन्छन् ठाउँ ठाउँ, धेरै नबोल है, धेरै नबोल, बहुमतको सरकार छ, जे पनि गरिदिन सक्छ भन्छन्। तपाईँको के हो भने अब हुन पनि हो रहेछ। अख्तियारकोलाई कति घन्टा बन्धक बनाएर भन्ने कुरो सुन्यो,
5 वर्ष गरिदिने रे अब।
बन्धक बनाउनु त पाइँदैन नि। जस्तो एउटाले हामीले कसैलाई 5 घन्टा बन्धक बनायो भने अपहरण हुन्छ अथवा शरीर बन्धक भनेर कारवाही हुन्छ नि त। अझ उनीहरू त 5 वर्ष खुले आम यस्ता बोल्न, कोहीलाई के अरे बाँधेर हुन्छ कि कोहीलाई के हो, मान्छे मारे ज्यान मारेलाई त तपाईँको हान्ने कुट्ने उसको गोडा भाट्ने अधिकार छैन। ल र थुन्ने अदालतको प्रक्रिया अनुसार कति वर्ष सजाय दिने, प्रहरीले प्रमाण जुटाउने भन्ने छ। त्यही भएर यो पैसा उठ्यो उठाए यताउति भन्नेमा अब बोलेर फाइदै छैन। यसले न हाम्रो नेपाली जनताको कल्याण हुन्छ हुँदैन। उठाए उनीहरूले उनीहरूको ककललाई फाइदा भयो होइन, हामीलाई केही न केही यो बेकारमा कुरा गरेर यो टाउको किन दुखाउनु?
तपाईँहरूलाई नि फाइदै छ नि, तपाईँहरूले क्युआरबाट पैसा उठाउनुहुन्छ होइन?
तपाईँको सरकारले करै नउठाएन त हुन्छ, कसैको नि हामी नेपाली जनताको करै नउठाउने कि खेतको नि नउठाउने, बाइकको नि नउठाउने, तपाईँको यताउति सबै व्यवसायको नि नउठाउने, पसलको नि नउठाउने हुन्छ त। अनि त्यो कर उठाएर विकास गर्ने हो नि त। अझ सरकारले कर उठाएर त विकास गरे देखिँदैन। अर्कोले त तपाईँको अरूले स्वस्फूर्त सहयोग गरेर मलाई मन लाग्यो भने मैले अहिले नै म 50,000 हर्क साम्पाङलाई पठाउन सक्छु है।
ए अस्ति
मैले त्यसरी पठाएको हामी जस्तै नेपाली जनताले हर्क साम्पाङले चाहिँ नेतृत्वमा, उहाँको नेतृत्वमा चाहिँ विकास हुन्छ भनेर उहाँले चाहिँ गर्न सक्छन् भनेर सहयोग गरेर पठाएको पैसाले विकास गरे हो।
एउटा प्रोग्राममा
सुन्नु न, दार्चुलामा पुल बनाए, अब हर्क साम्पाङ त्यहाँ वरोदोरो गर्ने होइन, जुन जातको नि जुन धर्मको नि जुन पार्टीको मान्छे पनि वरोदोरो गर्न सक्छन्। त्यत्रो तुइनको तपाईँको बाधा अर्चनामा त्यो पार गर्न पर्ने ठाउँको अन्त्य गर्ने र तपाईँहरू क्युआर किन डाहा गर्नुहुन्छ, खोइरो खन्नुहुन्छ? नगर्नु, छोडिदिनुहोस् आजदेखि बाद।
प्रोग्राममा गएर उहाँले प्रष्ट रूपमा भन्नुभयो नि होइन, तपाईँलाई विदेशबाट यति लाखको
विकास गर्न पैसा त चाहिन्छ, विकास गर्न पैसा चाहिँ चाहिन्छ। हेर्नुहोस् है, हर्क साम्पाङ सरकारमा भए तपाईँको अरूले सहयोग पनि गर्न पर्थेन होला होइन।
यति यति
अब अहिले सहयोग गरेर तपाईँको विकास गरे हो, केही पनि यसमा हामीले अन्यथा दुःख मान्न पर्ने कुरा केही पनि छैन।
विदेशबाट तपाईँहरूलाई यतिको मासु खानु भनेर नै प्रष्ट तोकेरै आउँदो रहेछ होइन,
शीर्षक आउँछ अरे यस्तो तपाईँको कसैले सहयोग गर्दै गर्दाखेरि तपाईँको यति खर्च यता गर्नु, यति खर्च उता गर्नु भनेर त त्यस्तो होइन, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ, त्यो त रियालिटी हो।
शीर्षकको आधारमा। ए बाहिरैबाट बजेट विनियोजन भएर आउने उसो भए। यहाँ आइसकेपछि त्यो अनुसारको टक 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 कहाँ कहाँ खर्च गर्नुपर्ने गरिहाल्नुहुन्छ।
त्यो रियालिटी सत्य नै हो। पुल बनाउन यति खर्च, यसमा यति खर्च गर्नु, अनि तपाईँको के खाने नखाई श्रमदाता चाहिँ यसै मरेर काम गर्न सक्छ?
तपाईँहरूको एकद्वार सिस्टम छैन?
खाना त खाँदा के जान्छ? तपाईँ पनि खाना खान्छन्, रासपाकोले नि खाला, सबैले खाला त, खान्छन् त।
एकद्वार सिस्टम छैन? तपाईँहरूको एकद्वार सिस्टम छैन?
के?
जस्तो पार्टीको एउटा क्युआर जारी गरे भइगयो त नि, उता जितेनले अर्को गर्ने होइन, मिनाले अर्को गर्ने, पार्टीको चाहिँ अब तपाईँको उपाध्यक्षले अर्को गर्ने होला, हर्कजीले अर्को गर्ने होला, भोलि रूपक बाँसुरीले अर्को एउटा क्युआर कोड जारी गरिदेला, कोही एकजना यहाँ तपाईँको अभियन्ता भन्नेहरू अब चाहिँ अब मोबाइल किन्नको लागि भनेर पनि क्युआर जारी गरेको देखियो, तपाईँले पनि देख्नुभयो होला। यो आतङ्क गर्न पाइयो?
कसैलाई असर नगर्न पर्यो, केही फरक पर्दैन।
यो त अपचलन हुँदैन भने, अपचलन हुँदैन।
कसैलाई असर नगर्न पर्यो। ए के अपचलन हुन
संस्कृति पार्टीमा छिरेपछि जसले पनि क्युआर बाँड्न पाइयो होइन त? उसो भए
बाँड्न? अब त्यो सोधौँला हामी, छलफल गरौँला हामी पार्टीको अध्यक्षसँग, उहाँले जे भन्छन् त्यही हुन्छ नि।
उहाँले त हुन्छ जारी गर्नुहोस् भनिदिनुहुन्छ।
पार्टीको उद्देश्य अनुसार कुरा उहाँले राख्नुहुन्छ, भिजन अनुसार सुनाउनुहुन्छ, त्यही हुन्छ।
हर्कजीले त ए जारी गर्नुहोस्, जति सकिन्छ उठाउनुहोस् भन्ने होला नि।
होइन, कसले कुन उद्देश्यमा के गर्नलाई सहयोग लिए भन्ने कुरा हो। अब सहयोग गर्नेले सहयोग दिन्छ।
तपाईँहरू लाजै पचाएर लिनुहुन्छ होइन त?
तपाईँलाई एउटा कुरो भन्नु, अब के भनौँ भने दुईजना मिलेर, एउटा महिला र पुरुषको दुईजना मिलेर तपाईँको शारीरिक सम्पर्क भइरहेको हुन्छ है, अथवा श्रीमान श्रीमतीको, तपाईँले बलात्कार गर्यो भने भएर बलात्कार हो त त्यो?
भन्नु न। भयो हो। तपाईँ पाइयो मन मिल्यो भन्दै म जोसँग नि हिँड्ने त, जतिसँग नि हिँड्ने त,
होइन, घरको भने श्रीमान श्रीमतीमा भयो, तपाईँले उचालिदियो ल, अथवा श्रीमतीलाई उसको अथवा श्रीमानलाई त्यो भन्यो भने बलात्कार हुन्छ त?
त्यो सहमति कुरा त त्यो स्वाभाविक प्रक्रिया हो नि त।
अनि सहयोग भन्यो भने सहमति होइन र? सहमतिमा दिएको होइन, स्वस्फूर्त। हर्क साम्पाङले जबरजस्ती खोसेर त्यो ले यति पैसा भनेर व्यापारीलाई लेखेर 30,000 ले मलाई भनेर तपाईँको मागे हो त धम्कीपूर्ण तरिकाले, मेरो शक्ति छ, म अहिले शासन गरिरहेको छु भनेर।
भोलि ठुलो पार्टी भयो भने त रास्वपालाई जस्तै गर्ने पनि होला नि त। अहिले पो सानो हुनुहुन्छ, विदेशबाट आएको आएकै छ
तपाईँलाई यसैमा मात्र टाउको दुखिरहेछ। महिनौ दिन भइसक्यो मैले तपाईँको कुरा सुनिरहेको छु, विचार गरिरहेको छु।
होइन? आम जनताको कुरै यही छ।
तपाईँ यसो तपाईँ मोदीको गोजी मिडिया भने जस्तै बालेनको पालेन मिडिया हो कि रासपाको मिडिया हो के हो कसो हो?
बालेनसँग सरकार भएन, तपाईँहरूको पार्टी पारदर्शिता हुनुहोस् भन्ने चाहना हो हाम्रो।
पारदर्शी हुन्छ भनिरहेको छ नि त, तर त्यो फेसबुकमा आएर भोग्नेहरू त्यो दुष्ट राक्षसहरूलाई चाहिँ हामीले जिम्मेवार तिनीहरूलाई देखाउनु पर्छ, सुनाउनु पर्छ भन्ने कुरो चाहिँ हुँदैन भनिरहेको छ नि त हर्क साम्पाङले। तपाईँको एउटा कुरो भन्नु ल, विकास गर्न मन लाग्यो मलाई हो, म तपाईँको देशको विकास र जनताको भविष्य बनाउने अगाडि बढिराखेको हो। अब हामीलाई सहयोग गर्छन् अथवा हामीले कसरी हुन्छ, तपाईँको पैसा जुटाउनै पर्छ नि त। सहयोग गर्छन् भने त्यो पैसाले हामीले विकास गर्दिन के गयो त, के बिग्रियो भन्नु न? दार्चुलामा पुल बन्यो के बिग्रियो ल भन्नु न, यसको उत्तर दिनु।
अब त्यो पानी नभएको ठाउँमा पुल बनाएपछि बिग्रिएन त कुरो।
अब पानी भएको ठाउँमा मात्र बन्नुपर्छ त, मान्छे ओहोर दोहोरो गर्ने ठाउँमा नि त पुल बन्न सक्छ नि।
तर आवश्यकता
अब त्यहाँ टुइनमा चढ्न पर्ने थियो अवस्था थियो,
त तुइन भएको ठाउँमा बनाउनु पर्ने थियो होइन?
त्यही भएको ठाउँमा बनाए होइन र?
कहाँको महाकालीमा बन्नु पर्ने, महाकालीमा पानी छैन होला,
त्यही ठाउँमा होइन। महाकालीमा अलिअलि भारतको यताउति के के कुराहरू परायो होला कि यो सबै। अब हर्क साम्पाङलाई सोध्न जानु सबै कुरो मलाई ऊ के अरे
अन्त बनाइदिने उसो भए। खुट्टामा समस्या छ तपाईँको, हातमा चाहिँ अब मलमपट्टि गरेपछि यहीँ गर्दा भइहाल्यो नि, के फरक पर्छ भन्ने कुरा भयो।
होइन, तपाईँहरूलाई चित्त नबुझेको कुरो चाहिँ सोध्न जानुहोस् हर्क साम्पाङलाई।
तपाईँ प्रदेश नेता भएको के काम भयो त नि अब फेरि?
होइन, लगभग तपाईँको मलाई सोध्न पर्ने प्रश्न चाहिँ तपाईँले सोध्न पर्ने हो नि त। हर्क साम्पाङलाई सोध्न पर्ने प्रश्न मलाई सोधेर मात्र हुन्छ त?
अनि तपाईँको अध्यक्षले त यस्ता नाथे गुइठे भनिहाल्छ नि फेरि।
सधैँ सधैँ डर छ नि तपाईँहरूलाई होइन? डर छ, डराउनु त पर्दैन, फेरि सबै उत्तर कुटुटुटु दिइराखेका हुन्छन्।
तपाईँको अध्यक्षको बोल्ने शैली नै छैन त नि अब।
होइन, यो तपाईँको सहयोग आएर विकास गरे पैसामा किन डाहा गरे भन्ने कुरो मात्र मलाई तपाईँहरूलाई पनि प्रश्न सोधे हो नि त मैले, तपाईँहरूले उत्तर दिने होइन।
अनि डा होइन, हाम्रो सही ठाउँमा सदुपयोग होस् भन्ने कुरा हो।
त्यहाँ चाहिँ पुल बन्यो भने आज किन तपाईँको दार्चुलाको सबै मान्छे श्रम संस्कृति पार्टीमा आबद्ध भए त?
सबै भएको छन्।
ए गाउँभरिको भने गाउँभरिको मान्छेलाई आए डाटा
डाटा छ तपाईँसँग? के हावातालमा बोलिराख्नु भएको?
लागेर भनेको गाउँभरिका मान्छे त्यो छुटेका पनि आउँछन् अब सबै। अनि तपाईँको त्यो राम्रो नभइदिएको भए किन तपाईँको श्रम संस्कृति बेस्ट माटो माटो जय माटो भनेर किन लाग्यो?
पक्कै पनि। दुई चारजनाले त भनिहाल्छ नि।
होइन, यो तपाईँ लोभ डाहा ईर्ष्यामा लाग्नुभयो भने तपाईँ लोभै लोभमा परिरहनुहुन्छ। विकास हेर्नुहोस् कि विकास। अब भोलि तपाईँको गाउँमा हर्क साम्पाङबाट त हामीले फाइदा लुट्ने हो अब।
ए हर्क साम्पाङबाट फाइदा लुट्ने, कसले लुट्ने?
फाइदा लुट्ने तपाईँ हामी सबैले।
तपाईँ हामी सबैले फाइदा लुट्ने।
के छ र लुट्नलाई उहाँसँग? के छ र लुट्नलाई उहाँसँग?
उनले एक आह्वान गर्यो भने पुल बन्छ भनेपछि सोच्नुहोस् त, तपाईँ गाउँमा के छ, गाउँ कहाँ हो, समस्या के छ, तपाईँहरू उठाउनुहोस्। त्यहाँ गएर हाम्रा श्रम संस्कृति पार्टीले गएर श्रम गरेर हुन्छ कि तपाईँको के के गरेर हुन्छ, विकास निर्माणको कार्य गर्छन्। तपाईँलाई फाइदा भएन, तपाईँको गाउँकोलाई फाइदा भएन, बासिन्दालाई। हर्क साम्पाङले धरानमा अब देशैभरिकोलाई सुख सुविधा दिन्छु भनेर आइसक्यो, तपाईँ हामी त्यो व्यक्ति नराम्रो यस्तो उस्तो भनेर कुरा काटेर बसेर अनि हुन्छ त?
भनेपछि जसलाई जे जे
देश चलाउनेलाई मान्छे मार्नेलाई तपाईँहरू नमस्कार भगवान भनेर बस्छ, अनि भगवान मान्छेलाई चाहिँ राक्षस मानेर देखेर बस्छ, अनि कुरो मिल्छ?
आवश्यक पर्नेहरू सबैलाई हर्कजी सहयोग गर्न तयार हुनुहुन्छ।
अब फाइदा लुट्ने हो। म त मेरो गाउँमा समस्या छ भने श्रम संस्कृति पार्टी जहाँ हाम्रो हर्क साम्पाङलाई भनेर यस्तो यस्तो समस्या छ हजुर, यो गर्नु पर्यो हाम्रो गाउँमा नि भनेर कुरा राखेर अनि फाइदा लिने। अब मेरो गाउँमा हर्क साम्पाङ सधैँ हिँडिरहने होइन, एकचोटि त्यो के अरे बल्ल बल्ल गयो, दुई चारचोटि होला। फाइदा लिने भने सबैजना 77 जिल्लाबाट बरु समस्या के छ हामी समाधान गरौँ, विकास गरौँ। त्यो सरकारको ठाउँमा किन
तपाईँले फसाइदिनु भयो नि हर्कजीलाई। 77वटा जिल्लाबाट सबै समस्या लिएर आउने हो भने कसरी समाधान गर्न सकेला त सरकारले?
सकेको अहिले समाधान गर्दै जाने, केही समयपछि अब सरकार बन्दैछ त श्रम संस्कृति पार्टीको,
नमज्जाले फसाइदिनु भयो अध्यक्षजी त।
होइन सरकार बन्छ नि त भने तपाईँको सबै जनताले तपाईँको श्रम संस्कृति पार्टीले समाधान गर्न सक्छ, साँच्चीकै विकास गर्न सक्छ भन्ने देखिसक्यो नि त।
ए सरकार बन्छ तपाईँहरूको?
जति समस्या आयो नि हामी समाधान गर्छौँ।
हस्, ल यसै गरी विकास गर्दै जानु होला, हामी आशावादी छौँ। सकेसम्म हामी पनि राख्छौँ यो कुराहरू।
अनि हेर्नु त, अब तपाईँको हेर्नु त महाधिवेशन महाधिवेशन भन्थे होइन, मुकुल ढकाललाई तपाईँको किन बोलाएन? निम्तै पाएनन्, निम्तै पाएनन्।
ए होइन, पार्टीबाट छुटेको मान्छे किन निम्तो गर्नु?
उनको त ठुलो भूमिका छ नि त,
यहाँ भूमिका हिजो थियो होला, आज छैन नि त।
त्यो पार्टी विस्तार गर्न, ठुलो बनाउन, तालपरे नामाङ्कनदेखि लिएर के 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 भनेर उहाँले दुःख पोखिरहनु भएको छ। तर मलाई चाहिँ लाग्छ किन नबोलाएको हो भने रासपाले मुकुल ढकाललाई चाहिँ शत्रु माने रहेछ।
हुन सक्छ
किनभने तपाईँको एकचोटि टिभीको कार्यक्रममा मुकुल ढकालले रवि स्वर्णिम अथवा यो रासपाको यो सबै मिलेर चाहिँ होइन, मेन मेन के के को को मिलेर चाहिँ नेपाल भारतमा गाभ्नको लागि अथवा रवि प्रधानमन्त्री बन्न जे पनि गर्न सक्छन् उनीहरूले भन्ने कुरा गरेका थिए टिभी सो कार्यक्रममा।
भन्ने कुरा गरेको थियो।
अहिले फेरि सीके राउतले पनि तपाईँको त्यो भाडा लिगेको छ भन्नु, अनि रविलाई गएर उता स्वागत गर्नु, प्रधानमन्त्री बालेनले तपाईँको त्यस्तो यो राष्ट्रघाती अभिव्यक्ति दिनु होइन, सोडी म के अरे ऊ मुकुल ढकाल त सत्य साबित भयो नि त, उनको विचार त अहिले सत्य साबित हुँदै हुँदै आयो नि त, ठ्याक्कै छर्लङ्ग देख्यो। पहिला चाहिँ तपाईँको हो या होइन, हो या होइनमा जनता थिए, भ्रममा थिए, यसले बिगार्यो, खत्तम बनायो, यो खत्तम पागल यताउति बौला रहेछ, पार्टीलाई तथा नाम भन्यो, त्यही भएर कारवाही गरे भनेर जनताहरूले त्यो सोचेका थिए।
के अहिले छर्लङ्गै भयो।
तर अहिले त ठ्याक्कै यो अभिव्यक्ति आएपछि त मुकुल ढकाल त गुड रहेछ, उसले त सही कुरो भने रहेछ भन्ने कुरा अहिले जनताले सबैले बुझे। अनि हामीले पनि त्यहाँ निम्तो नगरेपछि बुझ्यौँ शत्रु माने रहेछ। हजुर एकदमै
अब सरकारमा भएको यतिखेर देश बनाउने जुन चाहिँ अब रास्वपा छ, महाधिवेशन धमाधम चल्दैछ यति बेला, बालेन शाह पनि जानुभयो होइन, अन्य दलका पार्टीका चाहिँ अब शीर्ष नेताहरू पनि जानु भएको छ, कतिपय जानुभएको छैन।
रासपाबाट। हजुर हजुर।
तपाईँहरूको पार्टीको हर्क साम्पाङजी आफै पनि जानु भएन, अरूलाई पठाउनु भयो, तर उहाँले सफलताको चाहिँ महाधिवेशन सफलताको शुभकामना दिनुभयो।
अब हर्क साम्पाङ त बाठो मान्छे हो हजुर, कसरी जानु? त्यहाँ तपाईँको धेरै जसो अपराधमा मुछिएको ट्याग भेरेको अनुहार देखिन्छ।
हजुर,
अब त्यहाँ गएर हात मिलाउनु पर्ला, फोटोसँगै खिच्न पर्ला। भोलिको दिनमा नेपाली जनताले तपाईँको कसरी तपाईँको निर्णय गर्ला नि त? अब एउटा ज्यानमारासँग, एउटा अपराध गर्नेसँग तपाईँले हामीले फोटो खिचेर सार्वजनिक गर्न सक्छौँ र हात मिलाउन यो हात बढ्छ र अगाडि बढ्दैन नि त। चोखो मान्छे अचोखो भए ठाउँमा गएर अडिन नसक्ने, यो मन सन्तोषै नहुने भएको कारण हर्क साम्पाङले बहिष्कार गरे हुन्।
उहाँमा राजनीतिक परिपक्वता रहन्छ, यदि उहाँ नै नगए पनि अरू कोही प्रतिनिधि पठाउन सक्थ्यो भन्ने कुरा थियो नि त।
किन पठाउनु भने जहाँ मान्छे पठाउँदा आत्मसन्तुष्टि नै हुँदैन भने किन पठाउने, उहाँ किन जाने?
बैठकमा आऊ आऊ जनताको प्रश्नको उत्तर देऊ, जनताको दुःखलाई समस्यालाई समाधान गर, बोल, आऊ आऊ भनेर 100 चोटि गुहार्दाखेरि नआउने प्रधानमन्त्री भएको ठाउँमा हर्क साम्पाङ किन त्यो अनुहार देखाउन त्यहाँ चाहिँ जान्थे, त्यहाँ गएर चाहिँ बस्न चाहन्थे त? श्रम गर्न, कर्म गर्न, असल कर्म गर्न, केही विकासको योजना यताउति केही काम गर्नको लागि बोला भए साबेल लिएर भए पनि उहाँ जान्थे बरु। त्यहाँ चाहिँ जानुको औचित्य मानेनन्, त्यसै कारण गएनन्। हाम्रो देशले, नेपालले भारतको भूमि मिचेको छ भन्ने र बोल्ने प्रधानमन्त्री बालेन, हर्क साम्पाङ भन्छन् कहाँ मिचेछ, कुन मिचेछ, यो राष्ट्रघाती अभिव्यक्ति सच्याउन आऊ भन्दाखेरि नआएपछि प्रधानमन्त्रीलाई बनाउने रासपा रवि अनि उहाँहरूले त्यो महाधिवेशन मनाउँदै गर्दाखेरि अनि हर्क साम्पाङको मन सन्तोष हुन्छ त? मेरो मन सन्तोष हुन्छ? तपाईँको मन सन्तोष हुन्छ? अनि किन जान्थे? पहिला आएर तपाईँको हर्क साम्पाङले राखेका, अरू दलका तपाईँको नेताहरूले, सांसदहरूले राखेका प्रतिपक्षका उत्तरहरू सरकारले सत्ता पक्षकाले मिलेर मानेर सल्लाह गरेर उत्तरहरू दिएर राम्रो गरिदिएको भए, हामी नेपाली जनताको हक हितको लागि लडिदिएको भए, बोलिदिएको भए, गरिदिएको भए उहाँ जान्थे, हामी पनि चितवन हेर्न जान्थ्यौँ। हजुर, केही समय अगाडि त रवि लामिछाने सपोर्ट हामीले नि गरेका थियौँ जेनजी आन्दोलन अगाडि। आज बालेन प्रधानमन्त्री भएको छ हाम्रो कारणले गर्दा हो। तर आन्दोलनपछि तपाईँको सबै कुरो अहिले बुझ्यो छर्लङ्ग, त्यति बेला बुझेनौँ होइन। अहिले चाहिँ बिस्तारै बुझ्दै जाँदाखेरि तपाईँको देशका ठुला ठुला पदमा बसेकाहरूको पनि मानवाधिकारले नाम निकालेकै छ होइन। अनि त्यसै कारण अब तपाईँहरूले बुझ्नु होला, मैले चाहिँ बुझेँ, धेरै जनताले बुझेका छन्, त्यसै कारण गएनन्। त्यही नै हो कुरो आखिर।
अब तपाईँको चाहिँ अब तपाईँले यो भन्दै गर्दा नि भोलि तपाईँहरूले पनि महाधिवेशन गर्नु पर्ला, नबोलाउनु?
अब हामीले पनि देश जलाएर मान्छे मारेर आयौँ भने त तपाईँको केही मान्छे त हाम्रो पक्षकै मान्छेहरू त होला नि, अरू त आउँदै आउँदैनन् नि, अरू त जाँदै जाँदैनन्, रमाइलो मान्दैनन् नि।
होइन, मैले भन्न खोजेको तपाईँहरूले नि महाधिवेशन गर्नु पर्ला।
अनि मैले भनिसकेँ त,
अन्य पार्टीको ठुलो शीर्ष नेताहरू नबोलाउने कोही पनि?
उत्तर आएन त। बोलाउने नबोलाउनेमा तपाईँको गलत कार्य गरे होइन भने अरू आउँछन्, गलत कार्य गरेका छन् भने हामीले बोलाउँदा नि आउँदैनन्, हामी बोलाउँछौँ। अब हाम्रा अध्यक्षहरूले के गर्छन्, अध्यक्षले कसलाई बोलाउने कसलाई नबोलाउने, अब नबोलाउन नि सक्छन्। फेरि तपाईँको अपराध गरे मान्छे छ भने त त्यसलाई बोलाएर आफ्नो पार्टीको बदनाम किन गराउनु त?
तपाईँहरूको त फेरि महाधिवेशन पनि फेसबुकमै हुने होला नि त।
अब त्यो त समयले देखाउँछ, फेसबुकमा हुन्छ कि कहाँ हुन्छ। फेसबुकले त ज्ञान छरेको हो। तपाईँको बैठक बेला बेलामा बन्द भयो, थाहा छ तपाईँलाई, राष्ट्रपतिबाट पास गर्ने नियममा कति दिन बन्द भयो, बन्द भएको बेलामा उहाँले जनतामाझ राख्न पाएर परेन कुरो।
जहाँ पनि मेयरकै जहाँ पनि तपाईँको मेयरको नियुक्ति गर्दा त सबै फेसबुकबाट पनि मात्रै गराउनु भएको छ नि त।
फेसबुकबाट भने पनि उहाँले ज्ञान दिइराखेको। अब जसरी गरे पनि हामी खुसी छौँ। कर्म गर्नुपर्छ, असल श्रम गर्नुपर्छ, यो देश र जनता विकास हुनलाई, भविष्य बनाउनको लागि, नेपाल बचाउनको लागि भन्नु एकदम राम्रो माग छ। राम्रो कुरालाई तपाईँहरूले जति जेसुकै जति खुट्टा काट्न खोजे पनि, तान्न खोजे पनि, हाम्रो मन भड्काउन खोजे पनि, दिमाग बिगार्न खोजे पनि, हर्क साम्पाङ, हर्क साम्पाङ is best. उहाँको विचार कुराहरू भनेको मार्ग हो, दर्शन हो, ज्ञान हो, तपाईँको नेपालको भविष्य पनि हो, जनता भविष्य पनि हो। हजुर, अब तपाईँहरूले हामीलाई भड्काएर हामीलाई दिमागमा अरू चिजहरू पसाइदिएर हामी रासपालाई राम्रो, श्रम संस्कृतिलाई नराम्रो भन्दैनौँ। राम्रो भन्थ्यौँ, भनेको पनि थियौँ होला। तर जब देश जल्यो, मान्छे मर्यो, 84को चुनाव 82मा सर्यो, अब अहिले खोइ त वीरेन्द्र परिवारको हत्याको छानबिन गर्ने भन्ने सरकार हो। जेनजी आन्दोलनमा यत्रो हाम्रो अर्बौं अर्बौं, पचासौँ, 60, 80 अर्ब, कति अर्बका सिंहदरबार कसले जलायो भनेर खोइ अनुसन्धान गर्नु भने, संसद भवन जलाएको कसले हो भनेर पत्ता लगाउँछु भनेर खोइ भने, प्रहरी चौकी जलाउनेहरू को भनेर अनुसन्धान गर्छौँ भनेर खोइ भने, त्यो 76 जना मान्छे मार्ने भनेको को हो, कसलाई अनुसन्धान गर्छु भनेर खोइ भने, एउटा दुईजनालाई मात्र टपक्क तपाईँको शपथ खान नपाउँदै 13 दिन राखेर दोष उता पर्यो कि भनेर पार्दैौँ भनेर थुपारे भने हामी पत्याउँदैनौँ, मान्दैनौँ।
यो चाहिँ मान्नुहुन्न। अब तपाईँको यतापट्टि चाहिँ अब बोल्दै नबोल्ने पक्षमा थिए, बोल्नै पर्ने बाध्यता आइलाग्यो भनेर प्रधानमन्त्रीले लामो मौनको बावजुद यति बेला चाहिँ महाधिवेशनमा गएर उहाँले अभिव्यक्ति दिनुभएको छ, उहाँले भाषणबाजी गर्नुभएको छ र सीमाको विषयमा पनि बोल्न थाल्नुभयो। अब लिपुलेख कालापानी लगायतका हामीसँग प्रमाण छ, त्यो प्रमाण बेलायतमा छ, बेलायतबाट हामी मध्यस्थता गर्दा गर्नु भनेर हामीले गुहार्न खोजेको होइन, हामीले त्यो प्रमाण मात्रै त्यहाँ छ, त्यहाँबाट लिएर आउँछौँ भनेर भन्नुभएको छ भनेर भनेको भन्ने हिसाबले अभिव्यक्ति दिनुभयो नि उहाँले।
अब यस्तो हो नि त, तपाईँको संसद बैठकमा सर ऊ यो भन्नु र अधिवेशनमा भन्नु चाहिँ फरक हुन्छ। यता प्रमाण बनेको छ, उता हो हल्लाको लागि बोलेको छ।
ए, महाधिवेशनमा चाहिँ हल्लाकै लागि बोल्नु भएको हो?
हो हल्लाको लागि त्यो तपाईँको रास्वपामा लागेको त्यो हेर्न आउने दर्शकहरूलाई ताली पिट्ने बनाउन त पर्यो। के बोल्दाखेरि ताली अलि बजाउँछन् भनेर उनीहरूलाई त के शब्द भन्ने भनेर रटेका हुन्छन् कि ती कुराहरू भन्छन्।